आदरणीय दर्शकवृन्द, यहाँ सम्पूर्णमा हाम्रो सबैको नमस्कार। सिंहदरबारले छेकेको र बालुवाटारले नदेखेको गाउँ बस्तीको आवाजलाई बुलन्द पार्ने उद्देश्यका साथ यस अबको बाटो नामक युट्युब च्यानल मार्फत हामी चारैजना यहाँ समक्ष उपस्थित भइसकेका छौँ। समाजमा घटेका विभिन्न विषयवस्तु अथवा चाहिँ राज्य अब कतातिर जाँदैछ अथवा राज्यले के गर्नुपर्छ, अब राज्यको बाटो अब के हो, राज्यले के दिशा लिनुपर्छ भन्ने विषयवस्तुलाई समेटेर हामीले विभिन्न एपिसोडहरू हामी यहाँहरू समक्ष ल्याउनेछौँ। यसका हाम्रा पाहुनाहरू अथवा गेस्टहरू हुनुहुनेछ, विषय विज्ञहरू हुन सक्नुहुन्छ अथवा चाहिँ यो विषय विज्ञता हासिल नगरेका व्यक्तिहरूलाई पनि हामीले अथवा विषयवस्तुसँग चाहिँ थोरै मात्रै ज्ञान भएका अथवा चाहिँ केही सम्बन्ध राख्ने व्यक्तिहरूलाई पनि तपाईँहरूसँग चाहिँ हामी ल्याएर आउनेछौँ। आशा छ यहाँहरूले चाहिँ माया गर्नुहुनेछ अथवा चाहिँ सरसल्लाह दिएर हामीलाई सहयोग गर्नुहुनेछ अथवा चाहिँ यहाँहरूको रचनात्मक प्रतिक्रियाको लागि चाहिँ हामी सदैव अपेक्षा राख्नेछौँ। हवस्, धन्यवाद।
नमस्कार, म धर्मदानी। यस कार्यक्रमका जन्मदाता पूर्ववक्ताको विचारलाई यथावत राख्दै त्यसमा थप यो कार्यक्रम मार्फत हामीले समाजका कुन विषयवस्तु आउँछन् भन्ने जिज्ञासाको रूपमा समाजका हरेक विषयहरू हामी यसमा ल्याउनेछौँ। त्यो विषयवस्तुमा विचार विमर्श मार्फत एउटा निष्कर्ष निकालेर तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। या विषय विज्ञ त्यस्ता खालका भन्दा पनि जुन विषयमा जोसँग जे ज्ञान छ त्यो तपाईँहरूमाझ राख्नेछौँ। यो विधि र प्रविधिको युगमा तपाईँहरूसम्म कोही पुराना साथीहरूसँग जोडिने, नयाँ साथीहरूसँग जोडिने विषयवस्तु एउटा खालको विधि र प्रविधि भएकोले त्यो प्रविधि मार्फत तपाईँहरूसँग जोडिन आएका छौँ। यसमा विशेष गरी तपाईँहरूले चाहेको विषयवस्तुमा यो के होला भन्ने विषयको उत्तर हामीले खोज्ने प्रयत्न गर्नेछौँ। त्यसकारण यसलाई सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ नमस्कार।
आदरणीय दर्शकवृन्दहरूमा नमस्कार। म पदमराज शर्मा। आज हामी अबको बाटो नामक शीर्षकमा यहाँहरूमा प्रस्तुत भएका छौँ। यो पोडकास्ट अहिलेको प्रविधि, सूचना प्रविधिको एउटा माध्यम हो, जसमा हामीले यहाँहरू माझ समाजमा घटेका विभिन्न घटना परिघटनाहरू, स्थानीय कला, साहित्य, शिक्षा, लोक कला सम्बन्धीका विविध विषयमा यहाँहरूमाझ हामी प्रसारण गर्ने गर्छौँ। यस कार्यक्रमलाई यहाँहरूले आफ्नो फेसबुक पेज मार्फत, टिकटक मार्फत, युट्युब च्यानल मार्फत हेरेर सहयोग गरिदिनु होला भन्ने मैले अपेक्षा लिएको छु। धन्यवाद।
नमस्कार, म वीरेन्द्र बयक। पक्कै पनि हामी चारजना युवाहरूको सकारात्मक सोचबाट जन्मिएको यो कार्यक्रम अबको बाटो भन्ने कार्यक्रममा रहेर हामीले विभिन्न विषयका कुराहरू उठान गर्ने जमर्को गर्दैछौँ। हामीलाई यहाँहरूको सधैँ साथ र सहयोगको अपेक्षा पर्ने गर्दछ। त्यसैले यहाँहरूले फेसबुक पेज, त्यसै गरी युट्युब च्यानल र त्यसै गरी टिकटक र त्यसै गरी इन्स्टाग्राम जस्ता विभिन्न प्लेटफर्म मार्फत हामीसँग जोडिन सक्नुहुनेछ। यहाँहरू हामीमा जोडिएर रचनात्मक सल्लाह सुझाव र यस कार्यक्रमलाई भोलिको दिनमा अझ सशक्त र बलियो बनाउन यहाँहरूले दिनुभएको सल्लाह सुझावलाई हामी पक्कै पनि अनुसरण गरेर अगाडि बढ्नेछौँ। भोलिको दिनमा अझ यस कार्यक्रमलाई बलियो रूपमा र देशैभरिको एक कार्यक्रमको रूपमा चिनाउनको लागि यहाँहरूको ठुलो महत्त्व रहनेछ भन्ने कुरा यहाँहरू माझमा राख्दाको बाटो यस च्यानललाई अथवा यस पेजलाई यहाँहरूले हरेक क्षेत्रबाट फेसबुकबाट फलो गरेर, युट्युबबाट सब्सक्राइब गरेर र टिकटकबाट फलो गरेर र इन्स्टाग्राम जस्ता विभिन्न प्लेटफर्म मार्फत फलो गरेर यहाँहरू जोडिएर लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनेछ। धेरैभन्दा धेरै साथीहरूसम्म यो भिडियोलाई र हाम्रा भिडियोहरूलाई सेयर गरिदिनु हुनेछ भन्ने कुरा यहाँहरू माझमा राख्दै आजको यस पहिलो एपिसोडबाट अथवा यो परिचयात्मक कार्यक्रमबाट हामी चारैजना बिदा हुने अनुमति चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार, शुभ दिन।